निष्पक्ष छानबिन हुनुपर्छ। जसले चाहिँ नि अँगार खाछ त्यसको कालो आउँछ, जसले चाहिँ नि दुध खाछ त्यसको सेतो आउँछ। कलाकार पनि होइन भन्ने, गायक पनि होइन भन्ने, अनि गीत गाउँदै जाने, अनि म मेला मौसम भाग लिँदै जाने, अनि त्यसपछि चाहिँ नि विकृति फैलाउँदै जाने, अनि म गायक होइन भन्ने। दुर्गेश थापालाई बहिष्कार त 100% हामी बहिष्कार मात्रै होइन, हामीले त उहाँहरूलाई कुनै पनि म मेला महोत्सवमा नगर्ने गरी, भाग लिन नपाउने गरी हाम्रो सङ्घ संस्थाले चाहिँ हामी चिठी काट्छौँ। हाम्रो चाहिँ 77 जिल्लामा, 70वटा जिल्लामा हाम्रो चाहिँ 7वटै प्रदेशमा हामीसँग छ। काखमा राखेर छुरा रेट्ने, रुखमा चढाएर फेट ढाल्ने, अनि चाहिँ नि मान्छेलाई साथी बनाएर चाहिँ नि आफ्नो दाजुभाइ बनेर टिका लाएर चाहिँ दाजुभाइ, त्यस्ता साथी त जीवनमा कसैलाई पनि नपरोस्, तपाईँलाई पनि नपरोस्, मलाई नपरोस्, कुनै पनि साथीभाइहरूलाई नपरोस्। यो रोकियो भनिदिउँ न, यति पैसा मागौँ न, यसरी गरौँ न भन्दाखेरि उहाँहरूलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ र उहाँहरूलाई पनि कानुनी दायरामा ल्याएर छानबिन गर्नुपर्छ। पाँचजनाले डिजाइन गरेर बनेको ठाउँमा, पाँचजनाले डिजाइन बनाइरहेको ठाउँमा जो चाहिँ पाँचजना मिलेर एउटा जस्तै दुर्गेश थापा, जस्तै चाहिँ नि हाम्रो सरोज ओली भन्ने लगायत उहाँहरूले चाहिँ डिजाइन गरेको कुराहरूमा उहाँहरूलाई पनि ल्याउनुपर्छ। र त्यो सङ्घ संस्थाले फेरि यो कुरा हिजोको लकडाउन बेलादेखिको ग्यासको चुलो बोकेदेखि लिएर कसैको घरमा चुल्हा बलेन, कसैले खान पाएन, कसैकोले चाहिँ लाउन पाएन भनेर, कसैको घर भएन भनेर चाहिँ उहाँ आफै भारी बोकेर हिँड्ने।
होइन, त्यो त जायज कुरा हो।
पल्सा अहिलेको अवस्थामा सबै कुराहरूबाट चाहिँ हेर्दाखेरि पीडित देखाएको छ, उहाँले पनि गल्ती गरे हो भने उहाँले पनि भागीदार हुनुपर्छ। त्यो कुराहरू चाहिँ हो। समीक्षा चेली हो, हाम्रो नेपालकै चेली हो, तर पल्सा पनि त नेपालको चेला हो नि त, नेपालको चाहिँ ऊ छोरा हो नि त।
वकालत गर्थे हो भनेपछि सत्य त छानबिन हुनु पर्यो नि त यहाँ।
छोरा मान्छेको मात्र अधिकार छैन, छोरी मान्छेको मात्र अहिले त समानता अधिकार छ।
होइन, यहाँ सत्य तथ्य छानबिन आएर कुरा गर्नु भएको छ दुर्गेशजीसँग।
छैन, मैले कहिले पनि कुरा पनि गरेको छैन, कुरा गर्दा पनि गर्दिनँ। किन गर्दिनँ भनेदेखि मलाई त्यो मान्छेसँग अथवा त्यतिको मान्छेसँग कुरा गर्न औचित्य लागेन। र नाबालिग छ भनेपछि तपाईँको योभन्दा कति वर्ष अगाडि तपाईँको विदेश गएको छ।
उनलाई उचालियो होला, उनलाई पछारियो होला।
नाबालिग कुनै पनि आफ्नो चाहिँ नि गार्जेन बाहेक विदेश जान पाइँदैन। नाबालिकालाई चाहिँ नि फेस टु फेस आएर भन्नु सक्नु पऱ्यो नि, म चाहिँ नि यो होइन भनेर त्यहाँ चाहिँ गएर दमौली गएर भन्नु सक्नु पऱ्यो, सङ्घ संस्थासँग कुरा गर्नु सक्नु पऱ्यो, तपाईँहरूसँग आएर इन्टरभ्यू दिनु सक्नु पऱ्यो। सामान्य नारीको लागि, एउटा चाहिँ दुःख पीडा परेको नारीको लागि, एउटा गाउँको नारीको लागि बनाएको यो कानुन, नेपाल कानुन, यो चाहिँ नि यहाँ मिसयुज भएको छ। कसैलाई आरोप लगाएर कसैले आरोप लगाएर हुने कुराहरू होइन। त्यो स्वस्थ स्फूर्त रूपमा चाहिँ नि दर्शक जनता कोही चाहिँ मनपर्ने पल्साको फ्यान, कलाकर्मीको फ्यान, कला क्षेत्रलाई माया गर्ने मान्छे, अथवा चाहिँ नि उहाँको चाहिँ नि एउटा चाहिँ म उहाँको चाहिँ नि अन्याय परेको, अन्यायको विरुद्ध हामी लड्नुपर्छ भनेर आफूले चाहिँ गएर उहाँहरूले उ गर्छ भने त्यो हामीले भन्ने केही पनि छैन।
एक्सक्लुसिभ फलोअप रिपोर्ट लिएर आएको छु र यति बेला पल्सा र गायिकालाई लिएर विभिन्न टिका टिप्पणीहरू भइरहेको छ। सङ्गीत बजार तातिएको छ, चलचित्र चाहिँ इन्डस्ट्री पुरै चाहिँ जर्मराएको छ, जुर्मुराएको अवस्था छ, तनाउमा आगो बलेको अवस्था छ। यसबिचमा हामीसँग कुराकानी गर्नका लागि चलचित्र निर्माता त्यस्तै गरी राष्ट्रिय चाहिँ सङ्गीतकर्मी सङ्घका अध्यक्षज्यू पनि हुनुहुन्छ, विक्रम जङ शाहज्यू हुनुहुन्छ। उहाँसँग विशेष कुराकानी गर्दैछु र भर्खरै मात्र पल्सालाई भेटेर पनि आउनु भएको छ। उहाँले यहाँलाई म स्वागत अनि नमस्कार गर्न चाहन्छु। विक्रम सर,
धेरै धेरै धन्यवाद। अनि आदरणीय व्यक्तिहरूमा म राष्ट्रिय सङ्गीतकर्मी सङ्घको महासचिव, चलचित्र निर्माता विक्रम जङ शाहको तर्फबाट नमस्कार र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ तपाईँ?
एकदम ठिकै छु।
निकै तनावमा देखिनु भएको छ नि,
तनावभन्दा पनि दौडधुप हो, एउटा खालको चाहिँ यो कलाकारलाई अप्ठ्यारो पर्दाखेरि सङ्घ संस्था कुद्नुपर्छ, दौडिनुपर्छ र साह्रो गाह्रोमा सप्ठ्यारो अप्ठ्यारोमा साथ दिनुपर्छ भन्ने भनाइ हो।
के छ तनावको हालखबर के छ अहिले?
त्यसको हिसाब तनाउमा एउटा खालको माहौल पल्साको चाहिँ समर्थनमा एउटा खालको माहौल देखियो, जुन माहौल चाहिँ स्वतःस्फूर्त आफ्नो मनले, आफ्नो चाहिँ नि एउटा विचारले, आफ्नो चाहिँ नि इच्छाले चाहिँ आएर चाहिँ त्यहाँ पल्सालाई चाहिँ पक्कै पनि यो के हो त, नेपाल कानुनले चाहिँ नि सघाएको हो कि होइन त, अब एउटा पल्सा साँच्चीकै अन्याय परेको कि होइन त, साँच्चीकै चाहिँ ग्रान्ड डिजाइनमा फसाएको कि होइन भनेर चाहिँ आफ्नो तरिकाले जान्ने र बुझ्ने मान्छेहरू जान्नको लागि र बुझ्नको लागि चाहिँ नि उपस्थित एकदमै चाहिँ नि एकदम भयङ्कर देखियो। त्यो कारणले गर्दाखेरि हामी पनि गएर चाहिँ एउटा खालको स्वास्थ्य अवस्था अथवा त्यहाँको चाहिँ खानपिनको अवस्था, त्यहाँको बस्ने अवस्था, हरेक कुराहरूलाई चाहिँ बुझ्ने कोसिस गऱ्यौँ। त्यही अवस्था अलिकति चाहिँ तनावग्रस्तै छ बाहिरको अवस्था हेर्दाखेरि।
हजुर, तपाईँले के निष्कर्ष निकाल्नुभयो? त्यहाँ गएर तपाईँले अनुगमन गर्नुभयो, चाहिँ अध्ययन गर्नुभयो, प्रहरीसँग चाहिँ तपाईँले समन्वय गर्नुभयो, के निष्कर्ष निकाल्नुभयो?
हामीले अब निष्कर्ष निकाल्ने भन्दा पनि हामीले चाहिँ त्यहाँ कानुनलाई एउटा के भने नेपालको कानुन सम्मत मान्नै पर्छ। कानुनले चाहिँ एउटा पल्सा जो चाहिँ नि आफ्नो कानुनलाई, नेपालको कानुनलाई सहयोग गर्नुपर्छ, नेपालको कानुनलाई सम्मान गर्नुपर्छ, सम्मानित अदालतलाई सम्मान गर्नुपर्छ भनेर उहाँ आफै सरेन्डर गर्न अथवा प्रहरी समक्ष चाहिँ नि एउटा सम्पर्कमा जानुभयो हो। त्यो कारणले गर्दाखेरि हामीले निष्कर्ष निकाल्ने भन्दा पनि हामी कानुन सम्मत एउटा चाहिँ जुन सम्मानित अदालतले जे खालको चाहिँ नि निर्णय गर्छ त्यो चाहिँ नि एउटा अरूलाई पनि कानुन जो मुसिया छ त्यो मान्छेहरूलाई पनि ल्याएर चाहिँ कानुनी दायरामा ल्याएर अनुसन्धान गर्ने हो कि अथवा चाहिँ पनि ल्याएर सोधपुछ गरेर चाहिँ केही कुराहरू निष्कर्ष, केही कुराहरू फ्याक्ट निस्किन्थ्यो कि भन्ने खालको हामीले आग्रह गऱ्यौँ। र नेपाल प्रहरीले पनि कुन कुन कुराहरूमा चाहिँ कसरी चाहिँ अनुसन्धान गरिरहनु भएको छ, हामीले पनि सघाउनु पर्ने केही छ भने चाहिँ हामी पनि सङ्घ संस्थाको हिसाबले हामी सहयोग गर्छौँ भन्ने हिसाबले चाहिँ हामीले बुझ्यौँ। बुझ्दाखेरि हामीले निष्कर्षभन्दा पनि कानुनलाई हामी सहयोग गर्न जतिखेर पनि तयार छौँ र पल्सा आफूले पनि कानुनलाई सहयोग गर्नको लागि चाहिँ यहाँ उपस्थित हुनुभएको हो।
उहाँले के सन्देश दिनुभएको छ उहाँको फ्यानहरूलाई, दर्शक श्रोताहरूलाई? भित्र तपाईँहरूको कुरा पनि भएको थियो पटक पटक,
यस्तो अब सन्देश र ऊ भन्दा पनि उहाँले चाहिँ हामीले बुझ्ने कुरामा तपाईँलाई खानपिनको कस्तो व्यवस्था छ भनेर सोध्यौँ हामीले, एकदम ठिक छ दादा भनेर। अनि तपाईँलाई बस्नेको के व्यवस्था छ भनेर, बस्नेको पनि ठिक छ भनेर, अनि मेडिकलको तपाईँलाई के समस्या छ भन्दाखेरि त्यो पनि ठिक छ भन्नुभयो। र प्रहरीले चाहिँ तपाईँलाई कस्तो व्यवहार गर्नुभएको छ भन्दाखेरि त्यो पनि ठिक छ भनेर। के किन ठिक छ भन्दाखेरि उहाँ आफै पनि एउटा स्वच्छ अलिकति चाहिँ मान्छेलाई दुःख नदिउँ र कसैलाई दुःखको कुराहरू चाहिँ नसेयर नगरौँ, सबै म चाहिँ आफूले चाहिँ सबै कुराहरू चाहिँ म आफै चाहिँ भित्रैभित्रैबाट चाहिँ त्यो कुराहरू चाहिँ म सहन्छु, बरु चाहिँ अरूलाई चाहिँ यो कुराहरू प्रस्फुटन नगरौँ र कसैको चाहिँ एउटा उसमा नबसौँ, कसैलाई चाहिँ एउटा नराम्रो नभनौँ भन्ने खालको मनको मान्छे त्यो मैले मात्रै नभइकन आम जनताले, आम दर्शकले, आम श्रोताले र हिजोको लकडाउन बेलादेखिको ग्यासको चुलो बोकेदेखि लिएर कसैको घरमा चुला बोलेन, कसैले खान पाएन, कसैकोले चाहिँ लाउन पाएन भनेर, कसैको घर भएन भनेर चाहिँ उहाँ आफै भारी बोकेर हिँड्ने भएको कारणले गर्दाखेरि उहाँ मैले मात्र नभए तपाईँहरूले आम नेपालीले थाहा छ। त्यो कारणले गर्दाखेरि त्यति अब आफूलाई पीडा हुँदा हुँदै पनि दुःख नदेखा हो कि भन्ने खालको उसले चाहिँ अलिकति मैले पहिला पनि भन्दै गरेको छु, अहिले पनि भन्दै गरेको छु, उडेर हिँडेको चरा र पन्छीमा बसेको चरा भित्र परेको चरा अलिकति फरक पर्छ, तर अलिकति न्यारो पल चाहिँ देख्यौँ।
तर तपाईँहरूमाथि आरोप छ तपाईँहरूले चाहिँ कानुनलाई चाहिँ तपाईँहरूले अवरोध गर्नुभयो अरे, त्यहाँनिर अदालतलाई तपाईँले चाहिँ अनुसन्धान गर्न दिनु भएन अरे, प्रहरी प्रशासनलाई तपाईँहरूले चाहिँ दबाब दिनुभयो अरे, नाराबाजी गर्नुभयो अरे, हुलदङ्गा गर्नुभयो अरे त्यहाँमाथि, त्यो भन्ने आरोप छ नि तपाईँहरूमाथि,
त्यो त पहिलादेखि नै तपाईँलाई मैले अघि सुरुमा नै भने एउटा के होइन ठ्याक्कै भने तपाईँलाई चाहिँ एउटा के भनेदेखि तपाईँलाई पहिलादेखि नै मैले सुरुमा नै भनेको छु, अहिले पनि भनिरहेको छु, त्यो अब कसैलाई आरोप लगाएर कसैले आरोप लगाएर हुने कुराहरू होइन।
होइन? ठ्याक्कै भनिदिनुहोस् तपाईँले,
त्यो स्वस्थ स्फूर्त रूपमा चाहिँ नि दर्शक जनता कोही चाहिँ मनपर्ने पल शाहको फ्यान, कलाकर्मीको फ्यान, कला क्षेत्रलाई माया गर्ने मान्छे अथवा चाहिँ उहाँको चाहिँ नि एउटा चाहिँ म उहाँको चाहिँ अन्याय परेको अन्यायको विरुद्ध हामी लड्नुपर्छ भनेर आफूले चाहिँ गएर उहाँहरूले उ गर्छ भने त्यो हामीले भन्ने केही पनि छैन। तर सङ्घ संस्थाको हिसाबले हामी चार पाँचजना गयौँ र हामीले भेट्यौँ, देश साहबलाई भेट्यौँ, त्यहाँको चाहिँ जो चाहिँ प्रवक्ता हुनुहुन्थ्यो, अब एस साहबलाई पनि भेट्नलाई चाहिँ गरेको थियौँ, एस साहब बाहिर हुँदो रहेछ, देश साहबलाई भेटेर चाहिँ नि हामी युवराज खड्का हुनुहुँदो रहेछ त्यहाँ, उहाँसँग चाहिँ भेटेर सबै जानकारी लियौँ र उहाँ एउटा लाई प्रहरी प्रशासनले हामीले जे चाहिँ अब किटानी जाहेरी दिएको छ ती कुराहरूलाई चाहिँ हामीले निहालेका छौँ र उहाँले चाहिँ गल्ती गरेको होइन भनेर हामीले अनुसन्धान गरिरहेका छौँ।
के भन्नुभएको छ प्रहरी प्रशासनले के भन्नु?
ती कुराहरूलाई सबै कुराहरू चाहिँ हामीले कानुन सम्मतै गर्छौँ। त्यो कुराहरूमा तपाईँहरू पनि ढुक्क हुनुहोस्। र
तर भ्रम पनि कतिपय ठाउँमा भ्रम छरिएको छ, यो चाहिँ पल्सा रिहा हुँदै भनेको छ, कतिपय चाहिँ दुनियाँ दिवाना कुराहरू भनेको छ,
होइन त्यो त तपाईँहरू जस्तो चाहिँ मिडियाले चाहिँ त्यो तपाईँहरूले चाहिँ एउटा त्यो कुराहरूलाई चाहिँ गर्नु पऱ्यो। यो तपाईँहरूको कति कुराहरू चाहिँ सोच
होइन? के कुरा भयो त? कहिलेसम्म छुट्छन् पल्सा?
यो त हामीले भन्नु सक्दैन। तपाईँलाई अघि पनि भनेको छु, अहिले पनि भन्छु, भोलि पनि हामी त्यही भन्छौँ। किनभने सम्मानित अदालतले जे निर्णय गर्छ ती कुराहरूलाई चाहिँ पक्कै पनि हेर्ला नि त अरूलाई।
तर तपाईँहरू जस्तो चलचित्र कर्मीहरूमाथि आरोप पनि लागेको छ कि पल्सालाई चाहिँ तपाईँले प्रश्रय दिँदै गर्दाखेरि उता गायिकालाई चाहिँ एकदम ठुलो तनाव भएको छ, गायिकामाथि चरित्र हत्या भएको छ, गायिका चाहिँ मर्ने अवस्थामा पुगिसकेका छन् भन्ने कुराहरू आएको छ यहाँमाथि, तपाईँहरूमाथि आरोप लागेको
होइन तनाव। अब यो कुरा चाहिँ के भन्छु भने म अहिले पनि भन्छु तपाईँलाई, जहिले पनि के छ भन्दाखेरि एउटा सामान्य नारीको लागि, एउटा चाहिँ दुःख पीडा परेको नारीको लागि, एउटा गाउँको नारीको लागि बनाएको यो कानुन, नेपाल कानुन, यो चाहिँ नि यहाँ मिसयुज भएको छ। किनकि पटक पटक चाहिँ नि तपाईँको चाहिँ नि शारीरिक सम्पर्क हुने अथवा पटक पटक चाहिँ नि आफ्नो चाहिँ नि सुटिङमा चाहिँ नि हरेक ठाउँमा चाहिँ नि जाँदै गर्ने, हरेक ठाउँमा चाहिँ हिजो कुरा मिल्दाखेरि चाहिँ आफ्नो माया हुने अथवा चाहिँ आफ्नो चाहिँ ऊ हुने, आफ्नो चाहिँ कुराहरू चाहिँ आफू स्वार्थको लागि कुरा भयो भने पैसा पायो भने त्यही कुराहरूलाई चाहिँ नि बलात्कार नहुने अथवा त्यही कुरालाई चाहिँ हुने अथवा
होइन? भनेपछि यहाँ भएको चाहिँ के हो त? ठ्याक्कै भनिदिनु पर्यो विक्रम सर तपाईँले, होइन?
अब हामीलाई पनि कसरी थाहा हुने र हामी पनि एउटा सङ्घ संस्थाको होइन होइन त्यसो गरी नजिक यहाँ अब यहाँ भएको के भनेदेखि यहाँ भएको खालि चाहिँ
तपाईँले त अध्ययन गर्नुभएको छ नजिकबाट, पल्सासँग नजिक हुनुहुन्छ तपाईँ, यहाँ भएको के हो? ठ्याक्कै भ्रम छरिएको छ जनतामाथि। गायिकाले पल्सालाई जबरजस्ती फसाए भनेका छन्, यहाँनिर गायिकामाथि खनिएका छन्, उनलाई चाहिँ मुख दिवाउनु नहुने गरी गाली गरेका छन्, असभ्य गाली गरेका छन्, पीडितलाई झन् पीडित बनाउने यहाँनिर यो त भएन नि त सरजी।
तिन चारजना मिलेर ठ्याक्क चाहिँ प्लानिङ बनाएको हो। तपाईँले एउटा कुराले के बुझ्नु पर्यो भन्दाखेरि खालि एउटा के हो भन्दाखेरि पाँचजनाले डिजाइन गरेर बनेको ठाउँमा, पाँचजनाले डिजाइन बनाइरहेको ठाउँमा जो चाहिँ पाँचजना मिलेर एउटा यो रोकियो भनिदिउँ न, यति पैसा मागौँ न, यसरी गरौँ न भन्दाखेरि उहाँहरूलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ र उहाँहरूलाई पनि कानुनी दायरामा ल्याएर छानबिन गर्नुपर्छ। जस्तै दुर्गेश थापा, जस्तै चाहिँ नि हाम्रो सरोज ओली भन्ने लगायत उहाँहरूले चाहिँ डिजाइन गरेको कुराहरूमा उहाँहरूलाई पनि ल्याउनुपर्छ। र त्यो सङ्घ संस्थाले फेरि यो कुरा तपाईँलाई त्यो सङ्घ संस्थाले चाहिँ हामीले गर्ने कुराहरू जस्तै दुर्गेश थापालाई के गर्ने भन्ने कुरा हामी निर्णय गर्दैछौँ।
होइन, त्यो त जायज कुरा हो।
किनकि भोलिका होइन हामीले बहिष्कार त 100% हामी बहिष्कार मात्रै होइन, हामीले त उहाँहरूलाई कुनै पनि मेला महोत्सवमा नगर्ने गरी भाग लिन नपाउने गरी हाम्रो सङ्घ संस्थाले चाहिँ हामी चिठी काट्छौँ।
होइन, के गर्नुहुन्छ तपाईँहरू दुर्गेश थापालाई बहिष्कार गर्नुहुन्छ अब?
हाम्रो चाहिँ 77 जिल्लामा, 70वटा जिल्लामा हाम्रो चाहिँ 7वटै प्रदेशमा हामीसँग छ। के चाहिँ हो भन्दाखेरि उहाँले आफूलाई गायक होइन भन्ने, आफू कलाकार होइन भन्ने, अनि गीत गाउँदै जाने, रेकर्ड गर्दै जाने, अनि विवाद ल्याउँदै जाने, साङ्गीतिक क्षेत्रमा र कलाकार क्षेत्रमा हिलो च्याप्दै जाने र सङ्घ संस्थाले हामी ठुल्ठुलो हेरेर बस्ने त्यो कुराहरू हुन्न। भोलिका दिनमा यदि उहाँले हो ठिक छ, उहाँले कति कुराहरू इन्टरभ्यूमा दिएको छ, म गायक होइन, म कलाकार होइन भन्दा भन्दै गायक पनि होइन भन्ने, अनि गीत रेकर्ड गर्ने, अनि त्यसपछि सङ्घ संस्थामा भाग लिँदै जाने, अनि मुठाका मुठा पैसा ल्याउँदै जाने, अनि त्यसपछि चाहिँ नि दर्शक कला क्षेत्रमा विकृति फैलाउँदै जाने, अनि म चाहिँ नि मेरो हैसियत के हो र म को हो र म कहाँबाट आएको र मलाई दर्शकले जनताले मलाई कसरी हेरिरहेछ भन्ने थाहा नहुने, स्वर सम्राटको गीत नारायण गोपाल पनि थाहा नहुने, अनि त्यसपछि नारायण एम बरालले कुन गीत गाएको त्यो पनि थाहा छैन, उसले चाहिँ अरूले कुन गीत गाएको छन् त्यो पनि थाहा छैन, मैले के बोलिरहेछ भन्ने थाहा छैन। भनेपछि धेरै कुराहरूलाई चाहिँ नि हामीले सङ्घ संस्थाले निहालिरहेछौँ र भोलिका दिनमा कसैलाई पनि
भनेपछि अब दुर्गेश थापा जस्ताका अब दिन गए। तपाईँको के चेतावनी हो कि धम्की हो कि के हो?
दिन होइन चेतावनी धम्की भन्दा पनि हामी सङ्घ संस्थाले संस्थागत हिसाबले हामीले भोलि एउटा खालको निर्णय गर्छौँ, त्यसपछि हामी विज्ञप्ति निकाल्छौँ, अनि तपाईँलाई जानकारी गरौँला, अरू मिडिया साथीहरूलाई जानकारी गरौँला, सम्पूर्णलाई चाहिँ हामी भोलिका दिनमा
तर दुर्गेशजीले भन्नुभएको छ, आफ्नो बचाउ गर्नुभएको छ उहाँले।
के भन्नुभएको छ? आफ्नो बचाउ त त्यो त रेकर्डले सबै कुराहरू थाहा पाइहालेको छ नि।
होइन, राम्रा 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 कुरा काटेर नराम्रा कुराहरू ल्याएर दुर्गेश थापालाई चाहिँ यहाँ सिद्ध्याउन खोजियो, यहाँ चाहिँ जालसाजी गर्यो भन्नुभएको छ उहाँले।
कसैलाई तपाईँलाई चाहिँ काखमा राखेर तपाईँलाई काखमा राखेर छुरा रेट्ने, रुखमा चढाएर फेट ढाल्ने, अनि चाहिँ नि मान्छेलाई साथी बनाएर चाहिँ नि आफ्नो दाजुभाइ बनेर टिका लाएर चाहिँ दाजुभाइ, त्यस्ता साथी त जीवनमा कसैलाई पनि नपरोस्, तपाईँलाई पनि नपरोस्, मलाई नपरोस्, कुनै पनि साथीभाइहरूलाई नपरोस्। किनकि त्यो भनेको चाहिँ एकदम गलत हो। किनकि भोलिका छैन, मैले कहिले पनि कुरा पनि गरेको छैन, कुरा गर्दा पनि गर्दिनँ।
होइन, तपाईँले फोनमा पनि कुरा गर्नुभएको छ दुर्गेशजीसँग,
किन गर्दिनँ भनेदेखि मलाई त्यो मान्छेसँग अथवा त्यत्तिको मान्छेसँग कुरा गर्न औचित्य लागेन र ठिक लागेन, म गर्दैन, गर्दिनँ।
त फेस टु फेस कुरा गर्नुहुन्न दुर्गेशजीसँग।
संस्थागत हाम्रो चाहिँ उसले हामी एउटा चाहिँ वातावरण बनाउँछौँ, हामी निर्णय गर्छौँ। कुनै हामी जस्तै संस्थाहरूले धेरैले बाइस गरिसक्नु भएको छ, त्यो कारणले हामी पनि गर्छौँ। त्यो कुरालाई ढुक्काउनुहोस्। र बाँकी कसैलाई पनि एउटा ऊ छैन कि कलाकारी क्षेत्रमा लाग्ने मान्छेलाई कसैलाई पनि चाहिँ कलाकारी क्षेत्रमा आफ्नो क्षेत्रलाई चाहिँ फोहोरी बनाओस्, आफ्नो क्षेत्रमा विकृति फैलाओस्। जनता एउटा के हुन्छ भने स्वतः स्फूर्त ढङ्गले चाहिँ आइसकेको छ कि बुझिसकेको छ, दर्शकले बुझिसकेको छ। कसैलाई पनि एउटा के होस् भन्दाखेरि मेरो क्षेत्रमा मैले गर्दाखेरि मैले सके राम्रो गरौँ, नसके नराम्रो नगरौँ। किनकि कलाकार पनि होइन भन्ने, गायक पनि होइन भन्ने, अनि गीत गाउँदै जाने, अनि म मेला मौसम भाग लिँदै जाने, अनि त्यसपछि चाहिँ नि विकृति फैलाउँदै जाने, अनि म गायक होइन भन्ने,
अनि अहिले लुकेर यो चाहिँ सबै आइसकेपछि लुकेर चाहिँ बाघ जस्तो गर्जिँदै बस्ने होइन शिकार
अनि गर्जिँदै बस्ने, अनि त्यसपछि चाहिँ म्यासेज लेखेर म्यासेजले आएर फर्स्ट फेस टु फेस आएर भन्नु सक्नु पऱ्यो नि, म चाहिँ नि यो होइन भनेर त्यहाँ चाहिँ गएर दमौली गएर भन्नु सक्नु पऱ्यो, सङ्घ संस्थासँग कुरा गर्नु सक्नु पऱ्यो, तपाईँहरूसँग आएर इन्टरभ्यू दिनु सक्नु पऱ्यो, अथवा म होइन भनेर चाहिँ गर्नु प्रमाणित गराउन सक्नु पऱ्यो जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालय दमौलीमा गएर। किनकि हरेक कुराहरूलाई चाहिँ नि एउटा जनताले पनि बुझिसकेको छ, अहिले दर्शकले पनि बुझिसकेको छ, सम्पूर्णले बुझिसकेको छ कि कुन राइट हो कुन गलत हो। त्यो कारणले गर्दाखेरि हिजो होला समीक्षा पनि होला, समीक्षा एउटा समीक्षा पनि हाम्रो गायिका हो।
भनेपछि को गलत हो त? होइन, यो पेरिफेरीमा को गलत हो ठ्याक्कै भनिदिनुहोस् है।
हामी कला हरेक कुराहरू मैले भन्दाखेरि के भन्छु भन्दाखेरि तपाईँको समीक्षा पनि हाम्रो गायिका हुन्, ऊ उदयमान कलाकार भविष्य भएको मान्छे हो, तर उसलाई पनि मार्ग पऱ्यो होला। तर त्यही कुरालाई चाहिँ बार्गेनिङ नगरिकन यस्तो यस्तो समानान्तर रूपमा घरायसी कुराहरूलाई मिलाएर अन्यथा
तर समानान्तर रूपमा लानु पर्यो नि त। समीक्षा यो देशको चेली होइन, छोरी होइन।
किन होइन उसको चेली होइन,
उहाँको छेउमा उहाँको ठाउँमा भोलि चाहिँ हाम्रो छोरी हाम्रो चेली पर्दाखेरि कसले यहाँनिर चाहिँ वकालत गर्ने
उसको समीक्षा चेली हो, हाम्रो नेपालकै चेली हो, तर पल्सा पनि त नेपालको चेला हो नि त, नेपालको चाहिँ ऊ छोरा हो नि त।
हो? भनेपछि सत्य तथ्य छानबिन हुनु पर्यो नि त यहाँ।
छोरा मान्छेको मात्र अधिकार छैन, छोरी मान्छेको मात्र अहिले त समानत अधिकार छ।
होइन, यहाँ सत्य तथ्य छानबिन आएर दोषीलाई कडाभन्दा कडा कारबाही, निर्दोषलाई
त्यो कारणले गर्न पर्यो। हाम्रो भनाइ पनि त्यही हो, निर्दोषलाई चाहिँ निर्दोष उम्किनु पर्यो, दोषी उम्किनु भएन।
त्यही हो।
र कसले अपराध गरे हो र कसले चाहिँ एउटा खालको चाहिँ नि बदमासी गरे हो त्यो कानुनको भागीदार हुनु पर्यो। र के कुरो हो भन्दाखेरि कसैलाई ललाइ फकाइ अथवा चाहिँ कसैलाई चाहिँ प्लानिङ बनाएर कसैलाई चाहिँ नि उ गरेर एउटा खालको चाहिँ नि तपाईँ र म बसेर यति पैसा आयो भने चाहिँ केस मिलाउनु पर्छ, नभएदेखि यो पैसा र यसो भएको भनिदेऊ न भनेर हरेक कुराहरू चाहिँ प्लानिङ गर्ने।
होइन, त्यो त उनलाई उचालियो होला, उनलाई पछारियो होला, उनी त नाबालिगै छिन् नि त, सानै छिन् उनी, उनलाई उचालियो होला, उनलाई पछारियो होला।
नाबालिग छ भनेपछि तपाईँको योभन्दा कति वर्ष अगाडि तपाईँको विदेश गएको छ। नाबालिग कुनै पनि आफ्नो चाहिँ गार्जेन बाहेक विदेश जान पाइँदैन। नाबालिकालाई चाहिँ नाबालिकाको प्रमाणित गराउनु 18 वर्षभन्दा मुन्तिर कति वर्षभन्दा मुन्तिरको चाहिँ तपाईँको चाहिँ विदेश जान पाइँदैन। नाबालिग हो भने चाहिँ ऊ विदेश गएको छ पटक पटक हरेक कुराहरू चाहिँ एक्टिभिटिज हेर्दाखेरि पटक पटक चाहिँ तपाईँको चाहिँ
होइन होइन अध्यक्ष, तपाईँसँग के प्रमाण छ त उनी नाबालिग होइन भन्ने?
नाबालिका होइन भन्ने त तपाईँलाई नै थाहा भयो, सबै नेपाली आम नेपालीलाई थाहा भइसक्यो त। विदेशमा जाँदाखेरि तपाईँको चाहिँ विदेशमा कुनै पनि एउटा गार्जेन नलिकन जान पाइँदैन।
तर उनीसँग नागरिकता, उनको जन्मदर्तामा उनी 17 वर्षभन्दा कम छ भन्ने कुरा आइसकेको छ।
त्यो
आज चाहिँ नि पीडितका गायिकाको बाबुआमा आज चाहिँ नि तल।
त देखाउनु पर्यो, त्यो त देख्छ। त्यो कुराहरूलाई चाहिँ नगरौँ। अब डिबेट गर्नुभन्दा पनि तपाईँ हामीले चाहिँ गर्नुभन्दा पनि आम जनताले बुझ्नुपर्ने के भने कानुन सम्मत हुनुपर्छ।
हजुर,
पल्साले गल्ती गरेको त्यो उहाँले स्वीकारेर ल गल्ती गरेछ, उहाँले स्वीकारेर त्यो ठाउँमा चाहिँ एउटा कानुन समक्ष मैले हिजो चाहिँ गल्ती गरेको भए म कानुनलाई सघाउँछु भनेर चाहिँ उहाँ अनुसन्धानमा हुनुहुन्छ। अनुसन्धानमा भएको कुराहरूलाई अरूलाई पनि ल्याएर अनुसन्धान गर्नु पर्यो, दुर्गेशलाई पनि ल्याएर अनुसन्धान गर्नु पर्यो, सरोज ओलीलाई पनि ल्याएर अनुसन्धान गर्नु पर्यो। उहाँहरू चाहिँ
तर खोइ त दुर्गेशमाथि तपाईँले खोइ त मुद्दा हाल्नु भयो
होइन, हामीले हाल्ने होइन नि त, उहाँहरूलाई चाहिँ त्यो वातावरण बनाउनु त हामीले चाहिँ अब हामीले त एउटा संस्थागत हिसाबले चाहिँ गर्ने, त्यो त कानुनले गर्ने कुरा हो नि त। त्यो कारणले गर्दाखेरि कानुनलाई हामीले सहयोग गर्ने कुरो हो, कानुनलाई रिक्वेस्ट गर्ने कुरो हो, जिल्ला प्रशासन प्रहरी कार्यालयलाई चाहिँ रिक्वेस्ट गर्ने कुरो, पटक पटक हामीले चाहिँ गर्ने कुरो हो, तपाईँहरूको मिडिया मार्फत पनि भन्ने कुरो हो।
भनेपछि अब तर आज यतिका दिन भइसक्यो, आज यतिका दिन भइसक्यो, यतिका दिन भइसक्यो दुर्गेश थापा कानुन दायरामा आएका छैनन्, उनका ती सहयोगीहरू मतियारहरू आउनुभएको छैन
होइन, त्यो त आउनु पऱ्यो। उहाँले नभए चाहिँ उहाँलाई चाहिँ वारेन्ट जारी होला, उहाँलाई पनि त्यो खालको प्रक्रिया होला। भोलिका दिनमा चाहिँ त्यो कानुनले चाहिँ बुझ्या होला, नेपाल प्रहरीले बुझ्या होला, भोलि चाहिँ जिल्ला प्रशासन कार्यालयले बुझ्या होला। त्यो कुराहरू त
भनेपछि तपाईँ ठोकुवा दिन सक्नुहुन्छ दुर्गेश थापा पक्राउ पर्छन् अब कानुन?
होइन पर्नु परेन। त्यो घटनामा चाहिँ सबै उ गर्दाखेरि कसैलाई चाहिँ ब्ल्याकमेलिङ गरेर, कसैसँग चाहिँ पैसाको बार्गेनिङ गर्ने, कसैको जिन्दगीसँग खेलपाल गर्ने, कसैलाई चाहिँ आफू चाहिँ
होइन, यहाँ त पलजीसँग, समीक्षा के अरे गायिकाजीसँग, सबैसँग यहाँ खेलबाड गरिएको छ।
हो, त्यो कुराहरूमा त सबै दायरामा परेर त्यो भित्र ल्याएर चाहिँ नि त्यो कानुनभित्र ल्याएर उहाँहरूलाई अनुसन्धान गर्नुपर्छ। अनि मात्र सत्य होला, सत्य तथ्य चाहिँ गर्नुपर्छ।
यदि गरिएन आएनन् भने के हुन्छ? होइन, दुर्गेश थापालाई होइन ल्याएन भने के गर्नुहुन्छ तपाईँ?
त्यो त कानुनले नेपाल प्रहरीले गर्ला नि, हामीले गर्ने कुरा हामीले त होइन, हामीले त हाम्रो उसबाट हामीले बोर्डमा मिटिङ बसेर हामीले गर्ने कुराहरू हामी गर्छौँ। हाम्रो चाहिँ केही हाम्रो संस्थागत निर्णयहरू गर्ने कुराहरू गर्छौँ, तर बाँकी कुराहरू त हामीले कानुनलाई, हामीले त कानुनभन्दा माथि छैनौँ। नेपाल कानुनलाई मान्नुपर्छ। नेपाल प्रहरीको चाहिँ अनुसन्धानमा उहाँहरूलाई चाहिँ गरेर ल्याएर त्यो भित्र पारेर चाहिँ उहाँहरूले चाहिँ नेपाल प्रहरीले चाहिँ प्रश्न पारेर चाहिँ योले चाहिँ दोषी गरे हो, यो चाहिँ यो हो भनेर चाहिँ सम्मानित अदालतले तोक्ला नि त, गर्ला नि त।
तर गायिकाज्यू जस्तो नाबालिगको कुरा भोलि चाहिँ अदालतले फैसला गर्दा प्रहरी प्रशासनले निक्योल निकाल्ला, तर चाहिँ नि उनलाई जो पीडित छन् उनलाई चाहिँ नि बिहे गर्छु भोलि भनेर ठुला ठुला सपना देखाएर यहाँ चाहिँ नि दुनियाँ देखाउन गरेर उनलाई उचालेर पछारेर गर्ने त छँदैछ बिचमा, तर पनि शोषण गरियो भन्ने खबर आएको छ।
होइन, त्यो त एउटा हिसाबले कसैले माया प्रीति गर्ला, कसैले के गर्ला, कता कता कहाँ कहाँ गर्ला। हिजो चाहिँ मैले पहिला पनि भन्ने गरेको छु, अहिले पनि भन्छु तपाईँलाई।
होइन, डर धम्की दिएर उनलाई लडाइँ फकाइ गरेर
हिजो चाहिँ हिजो दमौलीमा आज रिपोर्ट परेको छ। फेरि चाहिँ तपाईँको चाहिँ उहाँ उसमा चाहिँ यो कहाँ अहिले उसमा चाहिँ तपाईँको कुन ठाउँमा अहिले यो हाम्रो नारायणघाटको कहाँ नवलपरासीमा चाहिँ गरेको छ, चितवनमा।
वर्षौँदेखि उनलाई चाहिँ नि शोषण गरियो भन्ने कुरा आएको छ। अध्यक्ष, नवलपरासीमा, चितवनमा,
त्यसपछि फेरि काभ्रे पलाञ्चोकको धुलिखेलतिर हाल्नु पर्ला, उहाँ चाहिँ उहाँ रोल्पा रुकुमतिर पनि सुटिङ गयो होला, त्यसपछि अन्त पनि सुटिङ गयो होला, जहाँ जहाँ त्यो रिपोर्ट हाल्यो। हिजो त सम्बन्ध भएको त एउटा मिलिजुली भएको हो नि त, होला भएको भए पनि, तर हामीले ठ्याक्कै भन्नु सक्ने अवस्था छैन।
तर तपाईँहरूको पनि यहाँ गल्ती कमजोरी छ नि। जस्तो अध्यक्ष, तपाईँहरूले आफ्नो इन्डस्ट्रीमा भएका यी चाहिँ नि यी अपराधजन्य घटनाहरूलाई, यी विकृतिहरूलाई, विसङ्गतिहरूलाई तपाईँले निक्योल गर्न सक्नु भएन, निर्मूल गर्न सक्नु भएन, तपाईँहरूले मिलाउन सक्नु भएन, तपाईँहरूको पनि इज्जत गएको छ।
हामीले कसरी चाहिँ अब कसले के के कार्यक्रम गर्छ त्यो हेर्ने होइन। एक कुराहरूलाई त एक होइन, यो संस्थागत समग्र नेपाली कला क्षेत्रलाई नै चाहिँ प्रश्न चिन्ह उठेको छ।
हेर्नुहोस्,
तपाईँले ठिक भन्नुभयो यो कुरो, मैले यो पटक पटक भन्ने कुरो होइन।
तर तपाईँले किन मिलाउन सक्नु भएन?
मिलाउन सक्ने त हामी कहाँ आउनु पऱ्यो, हामी चाहिँ नि हामी पीडित भयो भनेर आउनु पऱ्यो। कति कुराहरू हामीले मिलाएको छौँ।
तर हल्ला चलेका यहाँ चाहिँ एक वर्ष भइसकेको छ
एक वर्ष लगभग एक वर्ष चाहन्छु म।
होइन? एक वर्ष बिचमा तपाईँले किन सोधी खोजी गर्नु भएन?
होइन, हामीले सोधी खोजी गर्ने, हामीले कुरा गर्ने, हामीले मिलाइदिने, हामीले संस्थागत हिसाबले हेर्ने सबै कुराहरू छ।
तपाईँले किन करे झ्याप पार्नु भएन?
तर ती रिपोर्ट आउनु पर्यो, त्यो पनि प्रक्रिया हुन्छ। हामीले कसको के के मिलाइदिने, कहाँ कहाँ उ गर्ने भन्ने कुरा हामीले खोज्दै जाने होइन। उहाँहरू चाहिँ म पीडित भएँ, म चाहिँ उ गरेर भनेर चाहिँ आउनुपर्छ। ती पनि प्रक्रियाहरू छन्। त्यो कारणले गर्दाखेरि कति कुराहरू अब कानुनभन्दा हामी माथि जान सक्दैनौँ। कानुनको दायरा पुगिसकेको छ। कानुनको दायरामा सम्मानित अदालतले चाहिँ एउटा पनि निर्णय गर्ला र नेपाल प्रहरीले पनि राम्रोसँगले छानबिन गर्ने भन्ने मात्रै मेरो अनुरोध हो। अरू बाँकी कुराहरू भनेको संस्थागत हिसाबले हामीले सहयोग गर्नुपर्ने कुराहरू, समीक्षालाई पनि हामी सहयोग गर्छौँ। दुर्गेशले पनि चाहिँ सही छ भने दुर्गेशलाई पनि सहयोग गर्छौँ। र पल्सा अहिलेको अवस्थामा सबै कुराहरूबाट चाहिँ हेर्दाखेरि पीडित देखाएको छ, उहाँले पनि गल्ती गरे हो भने उहाँले पनि भागीदार हुनुपर्छ। त्यो कुराहरू चाहिँ हो।
तर यहाँ चाहिँ नि घटनाक्रम कस्तो भइदियो भने तपाईँका चाहिँ तल चाहिँ नि चितवनमा राजा जस्तो गएर कलाकारहरू जाने, चाहिँ चर्चित व्यक्तिहरू जाने, त्यहाँ चाहिँ हाइफाई गरिदिने, अनि पल्सालाई चाहिँ हाई हाई बनाउने, अनि पीडितलाई झन् चाहिँ पीडा दिएको दिएकै गर्यो भन्ने तपाईँलाई आरोप लाग्छ।
त्यस्तो होइन, त्यो त आफूले नै गरे हो, उहाँले आफूले नै गरे, भोलि गएर
आज गायिकालाई कसले भेटेको छ, कसले चाहिँ एक शब्द भनेको छन् कि उनलाई चाहिँ उदिएको छ, भोलि चाहिँ तलमाथि भयो भने को जिम्मेवार हुन्छ?
त्यो त उहाँले नै आफैले वातावरण बनायो नि, उहाँ आफै उदयमान कलाकार, उहाँ आफू बल्ल बल्ल चाहिँ अहिले भर्खर पाइला चालो लाग्दाखेरि चाहिँ
भनेपछि के अब गायिका पीडित चाहिँ पीडित नै भएर शोषित नै भएर बस्नु पर्थ्यो त तल यो कुरा नल्याएर?
त्यो त उहाँले चाहिँ नि, त्यो त उहाँले आफूले जान्ने कुरा हो, उहाँले चाहिँ गर्ने कुराहरू हो, त्यो हामीले भन्ने कुराहरू हाम्रो त्यो अधिकारभित्र पर्दैन, किनकि आफ्नो स्वतन्त्र, आफ्नो मौलिक अधिकार, आफ्नो मौलिक हक ती कुराहरू चाहिँ त्योभित्र पर्दैन। त्यो कारणले गर्दाखेरि के चाहिँ हो भन्दाखेरि आफ्नो कुरो आफूले मिलाउनु पर्थ्यो। घरायसी कुराहरू आमा बुवासँग नै कुरा भएर रहेछ, संस्थागत आउनु भयो भने हामी पनि थियौँ, नेपाल कलाकार सङ्घ थियो, चलचित्र विकास बोर्ड थियो, हरेक कुराहरू छन्, यहाँ अरू सङ्घ संस्था पनि छ होइन। त्यो कारणले गर्दाखेरि मैले के भन्छु भन्दाखेरि अहिले पनि नेपाल प्रहरीमा गइसकेको छ, ती कुराहरू त नेपाल पुलिसले चाहिँ छानबिन गर्ला होइन, छानबिन गरिरहनु भएको छ र सत्यता त्यही आउँछ।
सत्य तथ्य आउँछ भनेपछि
एउटा चाहिँ नि सम्मानित न्यायाधीश श्रीमानका जान्छ, त्यो उसमा चाहिँ नि जिल्ला उसमा चाहिँ नि अदालतमा जान्छ, ती कुराहरू पनि आउला, ती कुराहरूलाई हामी मान्नेछौँ। तर त्यो भन्दै गर्दाखेरि स्वच्छ एउटा चाहिँ नि उसले चाहिँ नि छानबिन होस्, कसैलाई पनि अप्ठ्यारो नपरोस्। समीक्षाले चाहिँ गल्ती गरे भए समीक्षालाई उ गर्नु पऱ्यो, पल्साले उ गरेको छ भने पल्साले भोगिरहेछ, ती कुराहरूमा चाहिँ नि अझै पनि क्लियर होस् भन्ने मात्रै हाम्रो
तपाईँहरूले प्रहरी प्रशासनलाई दबाब त दिनुभएको रहेछ होइन?
दबाब दिएको छैन, हामीले दिएको छैन।
दबाब दिनु यो मानेमा दिनुभएको छ कि यहाँ चाहिँ निष्पक्ष छानबिन होस्, दुधको दुध पानीको पानी छुटियोस् भनेर तपाईँले दबाब दिनुभएको छ।
त्यो त भनेको छौँ हामीले, निष्पक्ष छानबिन हुनुपर्छ। जसले चाहिँ नि अँगार खाछ त्यसको कालो आउँछ, जसले चाहिँ नि दुध खाछ त्यसको सेतो आउँछ।
हजुर, अब अन्तिममा जाँदा जाँदै हामी यति बेला
मलाई जुन समय र यहाँ सद्भाव र मायाले यहाँहरूले चाहिँ मलाई यो टाइम दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र सम्पूर्णलाई यदि कुनै पनि कुराहरूमा कसैले अपराध गर्छ अथवा कसैले चाहिँ आफूले चाहिँ गल्ती गरेको छ भनेदेखि त्यसले भागीदार हुनुपर्छ। तर समीक्षा बहिनी अथवा चाहिँ हाम्रो पल्सा भाइ अथवा चाहिँ हाम्रो दुर्गेश भाइ यस्ता कुराहरूमा चाहिँ आफू घरायसी कुराहरू यसै गरी चाहिँ साथीभाइलाई नै साथीभाइ बसेर आफूलाई मार्नेसम्म प्लानिङ अथवा करोडको डिल गर्दाखेरि अलिकति आफूले पनि सोच्नुपर्छ। भोलिका दिनमा हामी यो भनेको कलाकार भनेको एउटा गाउने बजाउने अथवा चाहिँ नाटक गर्ने मात्रै नभइकन एउटा राष्ट्रको चाहिँ एउटा ऐना हो। कलाकारले के भन्दाखेरि त्यही सिक्छ, जे नाच्दाखेरि नाच्न सिक्छ, गाउँदा सन्देशका कुराहरू बिहेमा हाम्रै कलाकारको गीत बजाएर नाच्छन्, दुःखमा हाम्रै कलाकारको चाहिँ गीत सुनेर दुःख भुलाउँछ, हरेक पार्टी उसमा चाहिँ गर्छ। त्यो कारणले गर्दाखेरि चुनावी माहौलदेखि लिएर हरेक कुराहरूमा चाहिँ नेता बनाउनेदेखि लिएर चाहिँ हार्नेलाई जित्ने, जित्नेलाई हार्ने बनाउँछन् ती कलाकारहरू। त्यो मात्र नभए राष्ट्रको गहना मात्र नभइकन राष्ट्रको अभिन्न अङ्ग हुन्। कलाकारले के गर्ने र कसो गर्ने भन्ने कुराहरू पनि क्राइटेरिया छ, त्योलाई चाहिँ विचार गरिदिनु होला भन्ने मेरो सल्लाह सुझाव हो उहाँहरूलाई।
हजुर पक्कै पनि यहाँलाई पनि thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यहाँहरूको इन्टरटेन टिम लगायत सम्पूर्णलाई धन्यवाद।